पनि हामी तयार छौँ र त्यसकारण हामी सबैलाई हेक्का छ कि शिक्षक आन्दोलन गुरुहरू त्यसै काठमाडौँमा जम्मा भएका छैनन्।
दाप्चामा मेरो घर चाहिँ
आज हामीमा धेरै कुराहरू छन्। शिक्षकहरूले धेरै पटक सम्झौताहरूबाट धेरै धोकाहरू खानु पर्यो, धेरै धोकाहरूबाट हामी गुज्रिँदै आएका छौँ।
रूपमा छु। म कस्तो म शिक्षकमा पढाउँदा काठमाडौँ आएको पढ्नलाई
त्यसकारण हामी भरोसाको लागि अब हामी भरोसाहरू हामीमा छैन र पनि हामी आज सडकमा, आज बानेश्वर र यो चाहिँ माइतीघर मण्डलाको यो जुन हामी सडकमा हामी बसिरहेका छौँ, त्यसकारण यो आन्दोलनलाई हामीले अब निष्कर्षमा पुर्याउनुपर्छ र हामीले यसलाई अब विगतका दिनहरूमा जस्तै अब हामीले चाहिँ 2041 सालमा हामीले सम्झिरहेका छौँ, 2036 सालमा हामीले सम्झिरहेका छौँ। शिक्षकलाई कसरी एउटा चाहिँ सम्मानित पेसा बनाउने, शिक्षकका पेसागत समस्याहरूलाई कसरी हल गर्ने भन्ने बारेमा आज हामी निकै नै चिन्तित छौँ।
मण्डलीमा
त्यसकारण राज्य पक्षबाट यदि यसलाई एउटा नजरअन्दाज गरियो भने यसको परिणाम एउटा गम्भीर निस्किन्छ, त्यो कुरा मैले चेतावनी दिन चाहन्छु। अर्को कुरा हामी सबैलाई थाहा छ र हामी ठगिनेवाला छैनौँ र हामी कुनै पनि हिसाबले अब सचेत छौँ र यदि कहीँ कतैबाट शिक्षक आन्दोलनलाई अलमलाउने कोसिस र प्रयत्न भएको छ भने त्यो दिवा सपना हो, त्यो दिवा सपना त कुनै कुनै हालतमा सम्भव छैन। त्यसकारण यो कुरामा सम्पूर्ण शिक्षक साथीहरूले खबरदारी गर्नुहोस्।
शिक्षकहरू अहिले धेरै जुन
यदि कहीँ कतैबाट कति हुन्छ भने तपाईँहरू खबरदारी गरेर हामी गरौँ। त्यसकारण यस कुरामा सम्पूर्ण शिक्षक साथीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु र त्यसकारण सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, अब हामी एक भएर जानुपर्छ र अब आन्दोलन यसपछि अब हामीले चाहिँ आन्दोलन गर्नु नपर्ने गरी हाम्रा सम्पूर्ण मुद्दाहरू हामीले हल गर्नुपर्छ।
80 जना 100 जना
हाम्रा सम्पूर्ण मुद्दाहरू आज म बिच बिचमा समयका कारणले भन्न सक्दिनँ, किनभने धेरै कुराहरू हामीलाई आइसकेकै छ।
पर्छ पर्छ किनभने सरकारमा स्थायी भएको शिक्षक र अब मान्छे के हुन्छ
सम्पूर्ण शिक्षक साथीहरूले यो कुरा जानकारी भइसक्नु भएको छ। त्यसकारण म यो कुरामा धेरै पुनरावृत्ति गर्नुपर्ने मैले आवश्यकता देख्दिनँ।
ललित प्रेम सरले केही सुर्ता यहाँ काट्ने
त्यसकारण हामी सम्पूर्ण तहको शिक्षक साथीहरूका समस्याहरूलाई जरैदेखि हल गर्नको निम्ति हामी सचेत छौँ, हामी प्रयत्नशील छौँ र हामी चाहिँ अगाडि बढ्छौँ।
त्यो काट्ने पनि ती कुराहरू चाहिँ अब प्रोत्साहन गर्नुपर्ने होइन। के छ भने सबैले के भन्छ भने सबैले एउटा राम्रो
यसको निम्ति हाम्रो शिक्षक महासङ्घ लागिरहेको छ, आबद्ध र सम्बद्ध संस्थाहरू लागिरहेका छौँ। त्यसकारण यो कुरामा सम्पूर्ण शिक्षक साथीहरूलाई पूर्ण विश्वस्त हुनको लागि मैले।
खारेज गर्नुहुन्छ, किनकि एउटा न्युट्रल रूपमा त्यो भन्नाले सुसुप्त रूपमा उहाँहरू चाहिँ त्यसलाई जोगाइराख्नुहुन्छ र पछि आइपरेको बेला त्यसलाई उ गरेर आफ्नो फाइदा लिनु खोज्नुहुन्छ। र अर्को के छ भने मैले जोड्नु खोजेको के हो भने स्थानीय सरकारमा जुन विभिन्न अधिकारहरू दिएको छ त्यो अधिकारको म एकदम सपोर्टर र पक्षपाती हो। तर यहाँ के भइदियो भने एउटा के छ भने स्थानीय तहलाई जुन अधिकार दिएको छ कक्षा 12 सम्मको जुन व्यवस्थापन गर्ने जिम्मा दिएको छ त्यो चाहिँ फेरि एकल चाहिँ स्थानीय तहको मात्रै अधिकार होइन, त्यो चाहिँ तिनटै तहको कुनै कुनै अधिकारहरू संयुक्त रूपमा गर्नुपर्ने हुन्छ। जस्तो अहिले काठमाडौँ महानगर छ भन्नाले सबैको के भन्छ सबैको आँखा यतै परेको छ भन्नाले एकदम उहाँ केही राम्रो काम पनि गर्दै हुनुहुन्छ। फेरि बालेनज्यूले चाहिँ राम्रो पनि गर्दै हुनुहुन्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। जस्तो बुक फ्री फ्राइडेहरू त्यस्ता त्यस्ता कुराहरू राम्रो गर्नुभयो।
बालेनले त शिक्षकहरूको समस्या समाधान गर्ने होइन, तर गरिहाल्यो पनि यो त काठमाडौँ महानगरको मात्रै हो भन्नु।
हो, उहाँ त्यही त, त्यो भएपछि त्यो कुरा उहाँले बुझ्नुपर्छ। के भन्दा
उहाँकै जस्तो सिस्टम अरू महानगरपालिका गाउँपालिकाले फलो गर्दै हुन्छ भन्ने तपाईँको विचार?
त्यो पनि हो, राम्रो कुरा उहाँको पनि सिक्नुपर्छ र कुनै कुरा उहाँको पनि कमी कमजोरी छ फेरि, किनभने उहाँ नै सर्वे सर्वा कुनै पनि हुँदैन। उहाँहरूको पनि के छ भने अस्ति मात्रै हामीले देख्यौँ भने के भन्यो उहाँले चाहिँ अब एउटा कसलाई चाहिँ सिंहदरबारमा आगो लगाउँछु भन्ने एउटा पोस्ट लेख्नुभयो होइन, पछि डिलिट गर्नुभयो। डिलिट गर्नु भने के हो भनेपछि उहाँले आफ्नो त्यहाँ कमजोरी भएछ भन्ने त स्वीकार्नु भयो। यो अञ्चलको चाहिँ अहिले म यता नमोपुर नगरपालिका वडा नम्बर 8 दाप्चा 5मा निमावि स्थायी शिक्षकको रूपमा कार्यरत छु। के छ के पढ्न लाग्छ, पढ्न पाउँदैन,
निर्णय सडकमा हुनुहुन्छ।
यो आन्दोलनको कुरा यस्तो छ, अब यो चाहिँ सरकारमा विशेष गरी सरकारमा भर पर्छ। सरकारले हाम्रो यो मागहरू कहिले सम्बोधन गर्छ, सकेसम्म अब हाम्रो सबै 100% मागहरू अहिले नै त्यो सम्बोधन गर्न सक्छ भनेर हामी सक्दैनौँ, तर सकेसम्म जायज मागहरू सबै पक्षले बसेर सरकारले कतिको त्यो हाम्रो मागहरू पुरा गर्न सक्छ त्यसमा भर पर्छ। त्यो चाहिँ सरकारको हातमा छ, हाम्रो हातमा र विभिन्न मन्त्रालयहरू, विभिन्न सरकारहरू, नेतृत्व तहमा छ यसको उहाँहरूले कहिले सम्बोधन।
तपाईँको प्रमुख माग चाहिँ के हो? तपाईँको प्रमुख माग?
प्रमुख हाम्रो यस्तो हाम्रो।
प्रमुख माग के हो भने शिक्षकमा आत्मसम्मान हुनुपर्छ। शिक्षक पेसालाई मर्यादित, व्यवस्थित र आत्मसम्मानजनक बनाउनु पर्यो। र सामुदायिक विद्यालयलाई पनि निजीभन्दा अब्बल। अब एउटा के छ भने मानक अब कुनै पनि उ गर्दाखेरि निजी वा बोर्डिङसँग तुलना गर्ने चाहिँ तुलना गर्ने पक्ष नै होइन, त्योभन्दा पनि अब्बल र राम्रो खालको उत्कृष्ट बनाउनु पर्यो। शिक्षक पेसालाई मर्यादित बनाउनु पर्यो। जस्तो के छ, के देखिन्छ भने मानिसहरू हामी सबैले के देखेका छौँ भने शिक्षकबाट निजामतीमा जाने वा अन्य अन्य जाने, त्यो के कारणले होला रहरले त होइन, अब बाध्यता केही न केही त्यहाँ छ होइन, केही न केही छ त्यहाँ कि चाहिँ अतिरिक्त कमाइ हुन्छ वा केही न केही सेवा सुविधा बढी हुन्छ, त्यो कारणले हुनसक्छ। छ भने केही कुराहरू जस्तो शिक्षक सेवा आयोग चाहिँ सङ्घीय शिक्षक सेवा आयोग हो। परीक्षा लिँदाखेरि कुनै पनि शिक्षकको स्थायी हुँदाखेरि सरुवा बढुवा, खासमा बढुवाका कुराहरू, स्थायीका कुराहरू त्यो स्थानीय कुनै पनि स्थानीय चाहे काठमाडौँ महानगरपालिकाले कुनै पनि त्यो गर्न सक्दैन, त्यो अधिकार पनि छैन, त्यो क्षमता पनि छैन।
म आफ्नै ठाउँमा।
त्यो भएको हुनाले सङ्घीय शिक्षकलाई चाहिँ स्थायी बनाउँदाखेरि त्यो स्थायी नियुक्ति गर्दाखेरि विभिन्न त्यो गर्दाखेरि सेवा प्रवेश गर्दाखेरि सङ्घीय शिक्षक सेवा आयोगले परीक्षा लिने र बर्खास्त गर्दाखेरि वा विभिन्न कारणले त्यो बर्खास्त गर्दाखेरि स्थानीय सरकारले वा स्थानीय तहले त्यो बर्खास्त गर्न सक्ने जुन भनेको छ त्यो एकदमै नमिल्दो कुरा हो, अमिल्दो कुरा हो।
यहाँ त स्थानीयले नै लिनु पर्यो परीक्षा है।
त्यो अनुसारले योग्यता बनाउनु पऱ्यो नि। यदि केही उ गर्नु छ भने एउटा बुँदा मात्रै समातेर भएन। जस्तो तलबका कुरा, वार्षिक बजेट चाहिँ नेपाल सरकारले अर्थमन्त्रीले चाहिँ छुट्याउनुहुन्छ होइन, त्यो एकैचोटि पठाएको बजेट त हामीलाई मासिक रूपमा तलब दिन सक्ने अवस्था छैन वा दिइराखेका छैनन्। हाम्रो कुरा गरौँ, अब समग्रमा यस्तै छ। अब हामी असारदेखि तलब पाएको छैन भनेपछि अब सिधै हामी दसैँ तिहारमा मात्रै पाउने हो। अब त्यसको लागि म त सायद तपाईँहरूलाई त्यो गर्दाखेरि तपाईँहरू उतैको हुनुहुन्छ जस्तो लाग्यो, सुदूरपश्चिम, त्यहाँ जाँदाखेरि अब कति दिन अगाडि टिकट काट्नु पर्यो?